जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडिएर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि यो पुरानो दलको दबदबा हटाउनको निमित्त सबै अगाडि बढेको यो संयोग हो, किनकि राष्ट्र त्यो मोडमा छ अहिले। राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भन्दा हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। उहाँले भन्नुभयो, उहाँले बोलेको कुराको जवाफ उहाँको कुरा सुन्ने आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन। उहाँलाई मेरो शुभकामना छ। केही बुँदाहरू छन् जसमा भागभन्डा होइन, जिम्मेवारी बाँडफाँडको एउटा बुँदा छ। बाँकी बुँदा नीति, विचार, सिद्धान्त, उद्देश्य र 10 वर्षमा मुलुकलाई हामीले के टार्गेटमा लिएर जाने। विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन। 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। यो त छलफल गरेर भनेका छौँ। हामीले भागबन्डा कहिले त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भन्दा हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि, काहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गर्यो होला, के भयो भने, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडिएर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति। बाँकी कसलाई कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँगै काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त रासोपा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ रासोपा भएर जान्छ। अब हामी रासोपा भइसकेका छौँ। अन्तबाट रासोपामा आउने क्रममा भएका केही बुँदाहरू छन् जसमा भागभन्डा होइन, जिम्मेवारी बाँडफाँडको एउटा बुँदा छ। बाँकी बुँदा नीति, विचार, सिद्धान्त, उद्देश्य र 10 वर्षमा मुलुकलाई हामीले के टार्गेटमा लिएर जाने कुरामा केन्द्रित भएको हुनाले हामीले हेर्ने दृष्टिकोण त्यो नेरेटिभ कहीँबाट त्यस्तो बन्यो होला। अब हामी सोच्ने ढङ्ग र नेरेटिभ बनाउने ढङ्ग पनि चेन्ज गर्नुपर्छ।
अब यहीबाट सुरु गरौँ न, अहिले अब निर्वाचन झ्याप्पै लाग्यो, यसमा पनि अब समानुपातिकको बन्द सूची गइसकेपछि दलहरूको ध्रुवीकरणले एक खालको माहौल बनाएको थियो।
तब ध्यान छ।
समानुपातिक
यदि कुनै पनि किसिमको संविधानले नदिएको र अथवा गैरकानुनी किसिमका क्रियाकलापहरू अथवा कुनै आपराधिक क्रियाकलाप त्यस्ता किसिमका केही गतिविधि पृष्ठभूमि भए त जो भए पनि फरक पर्दैन। तर त्यस्तो केही रहेछ भने त फेरि विधान विधि पनि छ, कहीँ पनि त्यस्तो अन्य ठाउँमा पनि छ। तर चर्चित अनुहारमा चाहिँ बढी ध्यान गयो हाम्रो। तपाईँ नाम लिनुभयो 10 जना हुनुहुन्छ होला, 110मा 10 जना चाहिँ चर्चित अनुहार देखियो होला। यही 10 जना नै राष्ट्रपाको मान्छेहरू हुन् भन्नु अलिकति भएन। स्वाभाविक रूपमा सार्वजनिक चासोमा आएका मान्छेहरूलाई हेर्दाखेरि बढी त्यसले समाचार बन्ने भयो, त्यसले ध्यान आकर्षण खिच्ने भयो। तर तपाईँ हेर्नुहोस् न, विभिन्न पिछडिएका क्षेत्रका साथीहरू आउनुभएको हेर्नुहोस्, तपाईँ मधेसको हेर्नुहोस्, तपाईँ सबै हिमाल पहाड मधेस सबैतिरका तपाईँ हेर्नुहोस्, सबैको उपस्थिति छ। खालि चर्चित मान्छेहरूमा ध्यान तपाईँ हाम्रो गएको हो, उहाँहरू सार्वजनिक चासोको विषय हुनुभएको हो। जुम्लाको साथीको तपाईँ चर्चा गर्नुभयो भने किनकि तपाईँले यस अगाडि देख्नुभएको होइन, चिन्नु भएको होइन, त्यसले गर्दा 8-10 जना साथीहरू चर्चित भएका हुन्।
मोरङ र चितवनमै यति धेरै समानुपातिक उम्मेदवार किन भए?
त्यो तपाईँले समाचार पढ्नुभयो
होइन, 21 जना छन् तपाईँहरूकोमा, चितवन लेखेको।
छैन, 4 जना छन्, 4 कि 6 जना छन्,
तपाईँको लिस्टमा हेर्दाखेरि चाहिँ 21 देखियो।
छैन। होइन, हामीले हेऱ्यो कसैले चाहिँ पहिला नाम लेखिएको हुनाले उहाँले जस्तो पठाउनु भयो त्यही हेरिएको हुनसक्छ। मैले चेक गरेँ, त्यस्तो छैन, 4 देखि 6 जना छन्।
प्राइमरी इलेक्सनलाई चाहिँ त्यत्रो धेरै हल्ला गरेर फेरि प्राइमरी इलेक्सनबाट निर्वाचित भएका मान्छेहरूलाई किन पछाडि राखिदिनु भयो भन्ने आरोप चाहिँ एकदमै धेरै गुनासो पनि प्रश्न पनि छ।
प्राइमेरी इलेक्सनको विधिलाई तपाईँहरूले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यस कारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गरौँ। यसपटक पनि समस्या आएका छन्, हामी त्यसमा हल गर्छौँ। म तपाईँलाई यति विश्वस्त गराउन चाहन्छु, मलाई थाहा छैन कति ध्यानपूर्वक आज तपाईँहरूलाई मैले गरेको प्रश्न उत्तरलाई आम सर्वसाधारणले हेर्नुहुन्छ। विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रासोपासँग छैन। नयाँ सँगै आउनुभएका साथीहरू अब रासोपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रासोपाले विधिलाई नै प्राथमिकता दिन्छ।
विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो सचिन्छ, किन सचिने समय नै बाँकी छ। जुन समस्याहरूले आम चासोमा सार्वजनिक भएर आइरहेको छ नि, त्योभन्दा ठुलो समस्या त हामीले देखेका छौँ। मैले पार्टीका रूपमा के पनि भनेको छु साथीभाइहरूलाई, कतिपय साथीहरूले विड्र गर्नुपर्छ है, प्रत्यक्ष।